अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एडुकेसन कन्सल्टेन्सी।
अब म कार्यवाहक महामहिम राजदूत द्रुपदाजीलाई आग्रह गर्छु कि तपाईँहरूको स्वाभाविक हो, अघि कुनै एउटा समय थियो जुन बेला दूतावासको भूमिका इन्द्रा दिदी जस्ता अगाडि आउने मान्छेहरूले त्यो सामाजिक सेवा गरिरहेका थिए, त्यही कारण पनि उहाँलाई आज समाजसेवी भनेर चिन्छन्। स्वभावतः डायस्पोरामा बसेका नेपालीहरूको फ्रस्ट्रेसन पनि आउँछ, अपेक्षा हुन्छ। दूतावास चाहिँ कत्रो हुन्छ, कस्तो हुन्छ, उसको कार्यक्षेत्र कहाँसम्म हुन्छ, यहाँको नियम कानुनमा ऊ कति फिट इन हुन्छ, अथवा भनेका यत्र कुराहरू नर्सिङमा उनले गरेको कन्ट्रिब्युसन अथवा इन्जिनियरिङमा कसैले पुऱ्याएको योगदान अथवा डाक्टर साहबले गरेको त्यो विशेषज्ञताको कुनै बिग डाटा अथवा डाटा सिस्टम छ? तपाईँहरूले यस्तो कुराहरू रेकर्ड राख्नुहुन्छ, हाम्रो स्ट्रेन्थ के हो, हाम्रो विकनेस के हो भन्ने हुन्छ कि उही कुहिरोमै हराइरहेको स्थिति हुन्छ?
हामी दूतावासको कुरा गर्दाखेरि चाहिँ मैले के भन्छु भने it's like a home away home जस्तो हो खास नेपाली सबैको लागि। र नेपाली दूतावास चाहिँ अस्ट्रेलियामा चाहिँ तुलनात्मक रूपमा अलि नयाँ हो। यो चाहिँ 2007मा मात्रै खोलिएको हो। त्योभन्दा अगाडि चाहिँ we always call Nepali डायस्पोरालाई हामी अनअफिसियल एम्बासडर पनि भन्छौँ। खास गरी हाम्रो कल्चरल र पब्लिक डिप्लोमेसीको त उहाँहरू नै मेजर विङ नै हो। 2007मा खोलेको हो। त्यसको अब हाम्रो काम चाहिँ विविध छ। डेफिनेटली सबैभन्दा दूतावासको काम भनेको चाहिँ पोलिटिकल रिलेसन्स भनेको नेपाल र अस्ट्रेलिया बिचको सम्बन्धलाई राम्रो, सुमधुर र त्यहाँबाट कसरी म्याक्सिमम् टु म्याक्सिमम् फाइदा लिन सकिन्छ भन्ने हो। अर्को भनेको हाम्रो आर्थिक पक्ष हुन्छ। आर्थिक सम्बन्धलाई पनि कसरी बढावा गर्न सकिन्छ। एज हामी चाहिँ अझै पनि हामी कम विकसित, अति कम विकसित राष्ट्रमै भइरहेको हुनाले चाहिँ र अस्ट्रेलिया हाम्रो डोनर कन्ट्री भएको हुनाले चाहिँ यसमा कसरी हामीले म्याक्सिमम् फाइदा लिन सक्छौँ भन्ने। त्यसपछि मेजर चङ्क भनेको चाहिँ हाम्रो नेपाली समुदाय पर्न आउँछ र उहाँहरूलाई खास गरी हामीले चाहिँ कन्सुलर सेवा प्रदान गर्ने हो, हाम्रो महत्त्वपूर्ण दायित्व हो। अहिले हेर्दा चाहिँ हाम्रो नेपाली कति ठाउँको दूतावासहरू चाहिँ कन्सुलर सेवालाई नै फोकस गरेर गरेको देखिन्छन् अहिले। अनि हामीले हेर्दाखेरि यहाँको डायस्पोरालाई दुई खण्डमा बाँडेर हेर्छौँ। एउटा भनेको जुन नेपाली समुदाय जो 1970देखि नै आउनु, 65कै पनि मैले भेटेँ, उहाँहरू आउनुभयो र यहीँ सेटल हुनुभएको छ। उहाँहरूसँग they don't have much issue र उहाँहरूलाई चाहिँ हामीले खोज्नुपर्ने भइरहेछ अहिले, दूतावासले खोजिरहेछ। अर्को भनेको स्टुडेन्टलाई चाहिँ हामीले खोजिरहेछौँ अहिले। हामीले चाहिँ उनीहरूको प्रब्लम के छ र कसरी गर्न सक्छौँ भनेर चाहिँ मेजर पाटो चाहिँ हामीले स्टुडेन्टलाई गर्दैछौँ। आजको यो कन्भर्सेसन चलिराख्दाखेरि मैले एउटा अर्को एक्सपेक्टेसन गरेको थिएँ। अहिले चाहिँ हामी, हजुरलाई एकदमै थाहा छ, म यहाँ पनि छु, नेपाल सरकारको अहिलेको राजनीतिक स्थायित्व भइराखेको छ, नयाँ लेजिस्लेसन्सहरू आइराखेको छ, नेपालमा लगानीको वातावरण बढेको बनिराखेको छ। अब हामी जहिले पनि अस्ट्रेलियासँग रिसिभर ह्यान्डमा होइन, अब हामी यहाँबाट केही कुरा लगानी चाहन्छौँ भनेर चाहिँ हामीले यहाँको सरकारसँग लबिङ गरिरहेछौँ। त्यस्तै यिनीहरूले अहिले हामीलाई दिने वैदेशिक सहायताको रकम पनि बिस्तारै घटाउँदै गइरहेछन्। अनि किनकि त्यहाँ पनि अब तिमीहरूको इकोनोमिक डेभलपमेन्टको लाइनमा गइरहेछ देश भन्ने हिसाबले। अनि जहिले पनि हामी सबैलाई थाहा भएकै कुरा हो होला, त्यहाँ केही कुराहरू होला, स्टिल केही कुराहरू सुधार हुन बाँकी छ। I agree, but I don't want to comment on any of the distinguished panelist views. म उहाँहरूसँगकोमा कमेन्ट गर्दै छैन, तर म के भन्छु भने पोजिटिभ कुराहरू पनि भइराखेको हुनाले चाहिँ यो कन्टेक्स्टमा चाहिँ हामी डायस्पोराबाट चाहिँ इन्भेस्टमेन्ट खोजिरहेछौँ।
त्यसो भए के अलिकति कम्युनिकेसन ग्याप छ? तपाईँले भन्नुभयो कि हामी विद्यार्थीहरू खोजिरहेको छौँ जसको समस्या छ। सिडनीमा अधिकांश बसोबास छ, सबै विश्वविद्यालय यहीँ छन् अनि हामी अलिक टाढा क्यानबेरामा छौँ। त्यस्तो केही भौतिक दूरी अथवा कुनै अरू मानसिक दूरी केही कारण छ? दूरी त छ नि।
डेफिनेटली छ। मलाई कस्तो लाग्छ भने यसमा एउटा ट्रेन्ड छ। यो अस्ट्रेलियामा पहिलाको अमेरिका र युकेतिरको I don't know, doctor साहबहरूलाई थाहा होला कस्तो खालको ट्रेन्ड थियो। अहिले अस्ट्रेलियामा आउने स्टुडेन्टको ट्रेन्डहरू चाहिँ एक्कासी बढ्यो क्या, एकदमै त्यो यस्तो छिटो बढ्यो। त्यसमा चाहिँ इन्फ्लुएन्सले चाहिँ मेजर रोल खेलाएको छ।
फ्यामिली र फ्रेन्ड्सको इन्फ्लुएन्सले तिमी यहाँ आयौ भने तिमीले काम पाउँछौ, यस्तो भयो भने यस्तो हुन्छ भन्ने खालको इन्फ्लुएन्सले गर्दाखेरि कन्सन्ट्रेसन पनि सिडनी जस्तो ठाउँमा बढ्यो र त्यसपछि मान्छेको फोकस पनि बढ्यो। एउटा just let me give a example, Saint जेभियर्सबाट एकदमै राम्रो नम्बर ल्याएर पढेको स्टुडेन्ट्स आएर युटिएसमा भर्ना हुन्छ, त्यतिसम्म ठिक छ। त्यसपछि उसलाई साथी अथवा कसको इन्फ्लुएन्सले गर्दा ल म पनि काम गर्छु नि भनेर उसले कतै काम थाल्छ। त्यसपछि 6 महिनामा उसले त्यो कोर्स छोड्छ, छोडेर ऊ चाहिँ प्राइभेट कलेजमा जान्छ। It's very very sad the कन्ट्रीको लागि र पर्सन इटसेल्फको लागि पनि यो धेरै दुःखको कुरा। हामी चाहिँ अहिले यो कुरालाई चाहिँ कसरी विद्यार्थी र not only विद्यार्थी, उनको प्यारेन्ट्सलाई नेपालमै ओरिएन्ट गर्न सकिन्छ कि स्टुडेन्टलाई चाहिँ अस्ट्रेलियामा चाहिँ अलिकति उसको कोर्समा फोकस गर ताकि त्यो ह्युमन रिसोर्स भोलि बिहान उसको लागि पनि सफल व्यक्ति बन्न सक्छ र देशको लागि पनि हामीले खोजेको जस्तो नागरिक बन्छ। हामीले अस्ट्रेलियामा त सबै स्टुडेन्टहरू त यहीँ बस्नको लागि पठाएको पनि होइन। The trend that is अहिले त्यो देखिन्छ, तर we want them back.
Okay doctor साहब, रिनाउन्ड स्टाब्लिस एउटा स्कलर, तपाईँ एउटा मेडिसिन प्र्याक्टिसनर हुनुहुन्छ। युजली मान्छेले भन्ने चाहिँ एउटा पाथवे, सिटिजनसिपका लागि यहाँको पाथवे यस्तो सजिलो छ कि कोही मान्छे आउने बित्तिकै अन्य मुलुकको तुलनामा अस्ट्रेलिया आएपछि उसले अलिक सहज तरिकाले नागरिकता प्रमाणपत्र प्राप्त गर्न सक्छ अथवा यहाँ बस्ने बाटोहरू खुल्न जान्छ। अध्ययनका लागि युनिभर्सिटिजहरू अलि लिबरल छन्, अलिक खुकुला छन्। सामाजिक सुरक्षा अलिक आकर्षक छ होला, कोही पर्मानेन्टली फ्यामिली लिएर आउने कारणहरू पनि छन्। यस्ता अरू के के फ्याक्टर्स छन् जसले गर्दाखेरि यो नेपालीहरूको फ्लो अत्याधिक छ, डिस्पाइट एकदम धेरै प्रब्लम पनि छ भन्छु फेरि अर्कोतर्फ हामी कसरी तपाईँ त फेरि सोसल साइन्टिस्टको रूपमा कति कुराहरू हेरेको छु मैले,
प्रब्लम छ। यी कुरा र त्यो एउटा दुईवटा अघिको प्रश्नहरू पनि एकैचोटि टुङ्ग्याउँ अघि।
प्लिज हुन्छ।
अब मैले अलि एउटा दुईवटा नम्बर जहाँ आफूलाई व्यवहारको कुरा गरेँ कि, तर नेपालमा 2 महिना जति पनि बसेँ म पोहोर साल, र पाटनमा बस्दाखेरि म झन्डै 3-4 दिनमै म फरक देख्थेँ। माने सडकै भिन्नै, नयाँ पसल, गजब गजब फेरिँदै जान्थ्यो। पोजिटिभ एकदम धेरै कुरा भइरहेको छ नेपालमा, त्यो नभएको होइन। तर हाम्रो किन हो नेपालबाट लोग्ने मान्छेहरू 20देखि 35 वर्ष आयुका लोग्ने मान्छेहरू 65% चाहिँ नै नेपालबाट बाहिर गएका छन्, किन? त्यो हामीले बुझ्नुपर्ने कुरा त्यो हो। विद्यार्थी किन फर्कँदैनन् होइन, किन यिनीहरू गए सबै खेत बेचेर ऋण लिएर किन भागे, त्यो हामीले बुझ्न सक्नु पर्यो। त्यो नबुझिन्जेल हामीले कसरी फिर्त्याउने? हाम्रा हेर्नुहोस् अहिले पहाडतिर आइमाईले खेती हेरिरहेछन्। अब म कसरी यिनीहरूलाई फिर्ता ल्याउने, आफैलाई मलाई अहिले लागिरहेको छ, त्यहाँ यति माया लाग्यो। फेरि अब मायाको कुरा, डायस्पोरा हामी टाढा भएर हाम्रो बरु नेपालतर्फ झन् धेरै माया हुन्छ, केही गरौँ भन्ने हाम्रो सधैँ दिनदिनै त्यो विचारमा छ। तर त्यसलाई अलिक सजिलो बनाइदिने केही भएन। व्यक्तिगत रूपमा उहाँले भन्नुभएको थियो कन्फरेन्स गर्नुहोस् भने, कन्फरेन्स मात्रै गरेर हुँदैन, म त गएर सहयोग गर्छु। हाम्रो नेपाली कार्य कन्फरेन्स वर्षै पछि हुन्छ, म सकेसम्म त्यहाँ जान्छु, बोल्छु होइन, साथीहरू छन्, गफ हुन्छ, तर त्यसले मात्रै पुग्दैन। हाम्रो त्यो चाहिँ यो कसरी फिर्ता मलाई के लाग्छ भने हामीले डायस्पोराबाट हामीले युनाइटेड नभइन्जेल हामीले विद्यार्थीहरूलाई बुझाउनै गाह्रो। कसरी के चाहिएको छ नेपालमा यो बुझाइदिनु पऱ्यो नि त। यहाँ आएर पिआरको निम्ति के कोर्स लिएर के डिप्लोमाको लिन सट्टा मैले के पढेँ भने आफ्नो देशलाई काम लाग्छ भनेर बुझ्नु पऱ्यो नि त। फेरि उहाँ त्यस्तै इन्भाइरोमेन्ट हुनु पऱ्यो नि। त्यो हाम्रो त्यो सेफ इन्भाइरोमेन्ट, नियम, अघि यहाँले भन्नुभयो नि त नियमित कुरा गर्नुभयो पोलिटिकलमा, नियमित एटमोस्फियर नभइदियो भने कसरी हाम्रा युवकहरू फर्केर जाने? यही हो नि, यी 20देखि 35 वर्षले हुन् सबै कुरा, जुलुस गरिदिने, प्रोटेस्ट गर्ने, मुभमेन्ट गर्ने नेपालमा छँदै छैनन्, सबै बाहिर छन्। हामीले त्यो चाहिँ बुझ्नु पर्यो।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी। अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।